ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पातञ्जलिक दर्शन अन्तर्गत विभूति पादको अहिले 1 नम्बर, 2 नम्बर र 3 नम्बर सूत्रकै सेरपनमा हामी यात्रा गरिरहेका छौँ। यहाँ विशेष गरेर हामीले ध्यान, धारणा, ध्यान र समाधि, यो तीनवटा सूत्रले चाहिँ धारणा, ध्यान र समाधिको विषयमा ऋषि पतञ्जलि यहाँ हामीलाई यस्तो सन्देश दिनुहुन्छ जुन अत्यन्त अत्यन्त महत्त्वपूर्ण, अत्यन्त हामीले यसलाई गम्भीरतापूर्वक जान्नै पर्ने, बुझ्नै पर्ने र अनि यसको विशेष किसिमको अभ्यास गर्नै पर्ने चाहिँ यो सन्देशले हामीलाई त्यस्तो दिन्छ। ध्यान चाहिँ हामीले किन गर्ने, केलाई गर्ने, ध्यान चाहिँ भनेको के? ध्यान भनेको जो आज चाहिँ हामीहरूले ध्यानको जुन वास्तविक चाहिँ त्यो परिभाषा, ध्यानको चाहिँ अर्थ, ध्यानको चाहिँ हामीहरूले चाहिँ अलिकति पनि ध्यानको विषयमा चाहिँ कहिले पनि ध्यानै गरेनौँ, हामीले चाहिँ ध्यानै दिएनौँ। हामीले चाहिँ ध्यान त दियौँ, हामीले ध्यान त असाध्यै दियौँ, यति ध्यान, यति ध्यान, यति ध्यान कि बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ हामी आज के खाने, भरे के खाने, भोलि के खाने, यसले के गर्यो, उसले के गर्यो, त्यसले के गर्यो, खालि हामी अर्काकै मात्रै चाहिँ, खालि अर्काकै लागि मात्रै ध्यान, अर्काकै केवल जस्तो चाहिँ नि मेरो परिवारले के गर्यो, मेरो मित्रहरूले के गर्यो, अरूले के गर्यो, बस बाहिरै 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 ध्यान। लुगा के लगाउने, कस्तो लुगा लगाउने, घर कस्तो बनाउने, कस्तो घरमा बस्ने, खाना के खाने, कस्तो खाने, पैसा कमाउने, पैसा कसरी कमाउने, नाम कसरी कमाउने, यसैमा मात्रै चाहिँ यति ध्यान, यति ध्यान, यति ध्यान लगायौँ हामीले। त्यो यस्तो चाहिँ नि जन्मेर आजसम्म यत्रो चाहिँ नि ध्यान गर्दाखेरिमा अब यहाँ शास्त्रले त भन्छ ध्यानले त ठुलो ठुलो सिद्धि प्राप्त हुन्छ भनेर बताएको छ। गुरुहरू पनि भन्नुहुन्छ ध्यानबाट त असम्भव पनि सम्भव हुन्छ भनेर चाहिँ बताइएको हुन्छ। हाम्रो पूर्वीय जगतमा वैदिक वाङ्मय, वैदिक सनातन धर्मको हरेक एक एक शास्त्रहरूले चाहिँ ध्यानको यति महत्त्व र महिमा चाहिँ वर्णन गरेको छ। तर गरिराखेको छौँ त हामीले पैसा कमाउनुमा यस्तो ध्यान, यस्तो ध्यान, नाम कमाउनुमा ध्यान, एकदम मिठो मिठो खानको लागि ध्यान, बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ हामी यस्तो ध्यान, यस्तो ध्यान, यस्तो ध्यान हामी गरिरहेको छौँ, गरिरहेको छौँ, गरिरहेको छौँ। तर खै त यो चाहिँ नि कुनै पनि रूपान्तरण छैन, कुनै पनि परिवर्तन छैन, कुनै पनि शक्ति भन्ने नै छैन, सामर्थ्य भन्ने नै छैन। जबकि ध्यानमा यति शक्ति हुन्छ भनेर वर्णन गरेको छ। ध्यानले आमूल रूपान्तरण परिवर्तन हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। तर आजसम्म हामीले गरेको ध्यान, त्यो ध्यान त ध्यानै होइन रहेछ पक्कै पनि। यदि ध्यान हुन्थ्यो भनेदेखि त यसबाट चाहिँ नि हामीहरूले चिताएको जस्तो, सोचेको जस्तो, आँटेको जस्तो हुनु पर्थ्यो त। छैन नि, छँदै छैन नि, छँदै छैन नि। भने जुन आज हामीले गरेको ध्यान हो, त्यो ध्यान चाहिँ बकुल्ले ध्यान रहेछ के, बकुल्ला। त्यो बकुल्लाले यस्तो ध्यान गर्छ, त्यो एउटा खुट्टाले टेकेर त्यो समुद्रको किनारमा, नदीको किनारमा पानीमा बसेर यस्तो ध्यान गर्छ कि टक्कै चल्दै चल्दैन, चटपटाउँदै छटपटाउँदैन, हल्लिँदै हल्लिँदैन। ध्यानको परिभाषा त त्यही त हो नि त, केही नगर्नु नै ध्यान गर्नु हो भन्ने चाहिँ। त्यो बकुल्लाले पनि त्यही गर्छ, त्यही गर्छ, त्यही गर्छ। अनि जब उसको अगाडि एउटा चाहिँ माछा जब उसको अगाडि आउँछ, झ्याप्पै यस्तोसँग चाहिँ आक्रमण गर्छ कि त्यो बिचरा माछालाई चाहिँ कप्लक्क पारेर निल्दिन्छ, खाइदिन्छ। भनेपछि त त्यो बकुल्लाको ध्यान त चाहिँ त्यो माछालाई फसाउनुको लागि एउटा षड्यन्त्र, यस्तो किसिमको षड्यन्त्र कि त्यो माछालाई झुक्क्याउनुको लागि गरेको ध्यान पो रहेछ त। कतै हामीले गरेको ध्यान पनि त्यही त हो, त्यही त, त्यस्तै त भएको पो हो कि भनेर पनि त हामीले सोच्नु पर्यो। यस्तो ध्यान गर्छौँ हामीले, त्यो एउटा व्यापारीले पैसा कमाउनुलाई ओहो यस्तो तल्लीन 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 हुन्छ। एउटा विद्यार्थीले पढ्नलाई यस्तो ध्यान दिन्छ, यस्तो ध्यान दिन्छ। एउटा शिक्षकले पढाउनलाई यस्तो ध्यान दिन्छ। खाना खान गयो यस्तो ध्यान, यस्तो ध्यान। तर जुन ध्यान हामीले गऱ्यौँ वास्तवमा त्यो ध्यान ध्यान होइन रहेछ त्यो। भने के हो त ध्यान भनेको, के हो त ध्यान? केलाई भन्ने त ध्यान? के को गर्ने त ध्यान? कसरी गर्ने त? यो कुरा हामीले बुझ्नै पर्ने हुन्छ। यो कुरा बुझेन भनेदेखि अब हामीले गरेर पनि चाहिँ नगरेकै सरह चाहिँ हामीले गर्नेछौँ, हामी चाहिँ जो आजसम्म गरिरह्यौँ। र यहाँ चाहिँ ध्यान भन्नुको अर्थ र अभिप्राय हो, मैले मेरो आफ्नो चाहिँ यथार्थ धरातल, मैले आफ्नो मेरै आफ्नो प्रकृति, मेरै आफ्नो स्वरूप, मेरै आत्मा, मेरै चेतन, म को हुँ, म को हुँ, मैले मलाई नै खोज्नु, यतापट्टि यदि ध्यान लगायो भनेदेखि यो नै ध्यान हुँदो रहेछ वास्तवमा चाहिँ। मैले मलाई नै खोज्नुको लागि चाहिँ ध्यान, मैले मलाई नै पाउनुको ध्यान, मैले मलाई नै चिन्नुको ध्यान, म को हुँ, म को हुँ। आजसम्म मैले सारा ब्रह्माण्डलाई, संसारलाई, सबैलाई चिने, मैले सबैलाई चाहिँ मैले चाहिँ बुझेँ, जाने। तर मैले चाहिँ युगौँ युग भइसक्यो, युगौँ युग भइसक्यो, मैले आजसम्म आफूले आफूलाई नै चिनेकै रहन्छु। मैले आफूले आफूलाई नै बुझेकै रहन्छु मैले चाहिँ। किनकि मैले मलाई खोज्नुको लागि, मलाई चिन्नुको लागि यतापट्टि त मैले ध्यान गर्दै गरिनँ, गर्दै गरिनँ, यतापट्टि त ध्यान मैले दिँदै दिइनँ, दिँदै दिइनँ। सारा ब्रह्माण्डलाई चिन्नको लागि, सारा ब्रह्माण्डलाई बुझ्नको लागि त्यतापट्टि चाहिँ बेसरी युगौँ युगदेखि ध्यान गरेको गरे गरेको गरे गरेको गरे गरे, तर आफूलाई आफैलाई चिन्नलाई चाहिँ मैले कहिले पनि ध्यान गरिनँ। मैले मलाई नै चिन्नुको लागि, मैले मलाई नै बुझ्नलाई, मैले मलाई नै जान्नको लागि चाहिँ मैले कहिले पनि ध्यानै गरिनँ। अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, आफूले आफैलाई चिन्नको लागि ध्यान लगाऊ। धारणा त्यो अब विश्व जगतमा धारणा होइन, अब धारणालाई चाहिँ आफैभित्र, मेरो शरीरभित्र, मेरो मनभित्र, मेरो चेतनभित्र, मेरो आत्माभित्र अब मैले ध्यानलाई चाहिँ जोड्नुको लागि यतापट्टि धारणा जोड्नु पर्ने छ। मैले चाहिँ यदि मैले मलाई चिन्न सके ममा कति शक्ति छ, यदि मैले मलाई चिन्न सके म अर्थात् म भनेको को, म भनेको के, के म भनेको चाहिँ नि सधैँ चाहिँ नि सधैँ चाहिँ नि सधैँ चाहिँ नि यो दुःख, दर्द, पीडा, अशान्ति, यो मेरो, यो मेरो, यो मेरो, यो मेरो, यो मलाई, यो मलाई, यो मलाई थुपार्यो थुपार्यो, थुप्रो धन सम्पत्ति थुपार्यो, आखिरी चाहिँ नि सबका सब छोडेर एक दिन जानुपर्ने छ। एक दिन सबका सब चाहिँ नि जो जसले चाहिँ मैले मेरो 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 भनेर जीवनभर ध्यान लगाएँ, जीवनभर चाहिँ मैले यो जीवन मैले कैयौँ जीवन मैले यस्तो ध्यान गरेँ, यस्तो ध्यान गरेँ, मैले जतिसुकै चाहिँ मेरो भन्दै मेरो भन्दै मलाई भन्दै मैले थुपारौँ न, मैले चाहिँ के एक दिन त्यो मृत्यु भइसकेपछि त्यो मेरो भन्ने कुरो चाहिँ मैले एउटा सियो त के एउटा रौँ पनि मैले मेरो भन्नु मिल्दैन, सब छोडेर जानुपर्छ। अर्को जन्ममा चाहिँ नि मुसा बनेर या सर्प बनेर चाहिँ यहाँ त्यो अघिल्लो जन्ममा चाहिँ नि थुपारेको त्यो धनलाई चाहिँ नि चौकीदारी गरेर बस्नुपर्छ। यही हो त ध्यान, यही हो त ध्यान। यो होइन, एकदमै होइन रहेछ नि त। यदि मैले त्यो ध्यान चाहिँ नि मलाई नै चिन्नुको लागि लगाएको भएदेखि, यदि मैले चाहिँ नि मलाई नै चिन्ने त्यो चाहिँ नि मैले जुन समय आजसम्म चाहिँ यत्रो जन्मेर यत्रो जन्म, यत्रो समय, यत्रो चाहिँ परिश्रम, श्रम, समय जो मैले लगानी गरेँ त्यो त अहिले बालुवामा पानी हालेको जस्तै चाहिँ छैन। परि आउँदाखेरिमा एउटा सानो टाउको दुख्यो, पेट दुख्यो, खुट्टा दुख्यो भने अह सक्दैन बिचरा, केही गर्न सक्दैन यसले चाहिँ। भोलि चाहिँ नि कतिपय अवस्थामा चाहिँ नि यता सुतेको छ उता फर्किनु सकेन, अर्काले फर्काइदिनु पर्ने हुनसक्छ, उठ्नलाई अर्काले सहयोग गरिदिनु पर्ने हुन्छ, बस्नलाई अर्काले सहयोग गरिदिनु पर्ने हुन्छ। यत्रो चाहिँ नि मैले चाहिँ नि जीवनभर गरेको कमाइ यही हो त। यही हामीले आजसम्म गल्ती गऱ्यौँ। त ऋषि पतञ्जलि भन्नुहुन्छ धारणा, ध्यान र समाधितिर वास्तविक धारणा भनेको चाहिँ अर्कालाई चिन्न, अर्कालाई बुझ्न, अर्कालाई बनाउनलाई। किनकि हामीहरूको जतिखेर पनि ध्यान चाहिँ नि उसले के गर्यो, उसले के खायो, उसले के लायो, उसले कति पढ्यो, उसले पैसा कति कमायो, खालि त्यसैमा ध्यान छ, त्यसैमा ध्यान छ। अनि हामी चाहन्छौँ त्यो अर्को व्यक्तिले मलाई सुख गरोस्, सुख दियोस्, त्यो अर्को व्यक्तिले मलाई चाहिँ नि खुसी दियोस्, अर्को व्यक्तिले चाहिँ मलाई चाहिँ रमाइलो गराइदियोस्, अर्को व्यक्तिले मलाई चाहिँ माया गरिदियोस्, मलाई प्रेम गरिदियोस् भन्ने यतापट्टि नै हामी यति ध्यान लगायौँ, यति ध्यान लगायौँ, तर आजसम्म मैले कसैलाई सुधार्न सकेँ त? आफैले जन्माएको छोराछोरीलाई त मैले भनेको टेर्दैन उसले चाहिँ। त्यो अर्कालाई चाहिँ मलाई माया गर, मलाई प्रेम गर, म माथि दया गर, मलाई सहयोग गरिदेऊ, मलाई सजिलो बनाइदेऊ, मलाई रमाइलो गराइदेऊ भनेर चाहिँ नि त्यही खोजेको होइन र हामीले त भयो त, पायो त, मिल्यो त। यदि अलिकति मात्रै चाहिँ नि त्यो सोचेको जस्तो भइदिएको भएदेखि त आज त यो शरीर, यो मन, यो जीवन त स्वर्ग जस्तो बन्थ्यो त, छैन नि त। दिन पर दिन, दिन पर दिन त्यो युवा अवस्थामा, त्यो बाल्य अवस्थामा चाहिँ बाल मेरो जीवन भन्दै अहिले भजन गाउनुपर्छ। अहिले चाहिँ कति सुन्दर त्यो बालक जीवन। अनि युवा भयो, त्यो युवा त यस्तो रमाइलो, यस्तो रमाइलो, यस्तो रमाइलो। अब त्यो युवा पनि रह्यो त छैन नि। अब बुढौली लाग्यो, अब चाहिँ, अब त यसको भरोसै छैन। के हो के हो, यहाँ मान्छेहरू हिँड्दा हिँड्दै पुलुक्क पुक्लुक्क मरेको देखिन्छ। यहाँ हिँड्दा हिँड्दै कसैको चाहिँ नि खुट्टा चल्दैन, कसैको हात चल्दैन, खाना खायो खान मिल्दैन, थुप्रो नाम मान पैसा कमाएर राख्यो, अब सारा सर्वस्व चाहिँ खर्च गरे पनि एउटा टाउको दुख्यो, खुट्टा दुख्यो, पेट दुख्यो, खुट्टा चलेन, टाउको चलेन, हात चलेन, आवाज आएन, आँखा देखेन भने सबै भरको सम्पत्ति खर्च गरे पनि अब त्यसलाई सुधार्न सक्छ त? नदेखेको आँखा देख्न सक्छ त? नचलेको शरीर चलाउन सक्छ त? सक्दैन नि। भने अब हामीले बुझ्नुपर्ने छ कि ऋषि पतञ्जलि भन्नुहुन्छ, आफैलाई ध्यान गर, आफैको ध्यान गर, आफैलाई चिन्नको लागि ध्यान गर्नु छ। यहाँ चाहिँ म को हुँ, म के हुँ, म भनेको जीवात्मा, अनि अर्को एउटा अस्तित्व परमात्मा। शास्त्रले भन्छ त्यो जीवात्मा र परमात्माको चाहिँ जन्माउने चाहिँ माता र पिता एउटै हो भन्छ शास्त्रले चाहिँ। त्यही माता त्यही पिता, त्यो ब्रह्मरूपी चाहिँ त्यो माता तथा पिताले परमात्मा पनि बनायो, जीवात्मा पनि बनायो भनेर शास्त्रले वेद उपनिषदहरू पुराणहरूमा यसको धेरै यसरी व्याख्या गरेको छ। अनि त्यही ब्रह्मरूपी पिताले चाहिँ नि जीवात्मा र परमात्मालाई बनाएको हो भने अनि परमात्मा किन शक्तिशाली त, अनि जीवात्मा किन अल्प शक्तिहीन त चाहिँ भने अब यहाँ यही फरक रहेछ। परमात्माले चाहिँ बाहिर खोज्दै खोज्नु भएन, परमात्माले आफै भित्र नै भएको सम्पदालाई चाहिँ त्यसैलाई चाहिँ ध्यान दिनुभयो। अब जीवात्माले चाहिँ आफूलाई त हेर्दै हेरेन, हेर्दै हेर्दै आफूलाई ध्यान गर्दै गरेन, खालि अर्कैलाई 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 सारा विश्व जगतलाई चाहिँ ध्यान दियो, सारा विश्वलाई चिन्यो, बुझ्यो, जान्यो, पढ्यो, हेऱ्यो, गर्यो, तर आफूलाई त चिन्दै चिनेन। अनि यति नराम्रो चाहिँ मृत्यु आउँछ। अब एक दिन रुँदै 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 तडपिएर छटपटिएर म त मरेँ, म त मरेँ भन्दै चाहिँ छोडेर हिँड्छ एक दिन यो मान्छे चाहिँ, यो मानव, यो जीवात्मा। भने अझै पनि समय बितेको छैन, अझै पनि समय बिग्रेको छैन। ऋषि पतञ्जलिले भन्नुभएको जो चाहिँ नि आफैलाई ध्यान गर, आफैलाई। मैले अगाडि त्राटकको विषयमा चर्चा गरेको थिएँ। त्यो त्राटक गर्नु भनेको चाहिँ नि आफूले आफूलाई खोज्नु, त्यो एउटा बिन्दुभित्र चाहिँ नि आफैलाई खोज्नु हो। अब यहाँ मैले चाहिँ नि यदि मैले मेरो चाहिँ नि आफ्नो अस्तित्वलाई चाहिँ नि मेरो आफ्नो चेतनलाई, मेरो आफ्नो आत्मालाई मैले चाहिँ नि अलिकति एक झलक मात्रै चाहिँ मैले परिचय पाउन सके, बुझ्न र जान्न सके भने यहाँ आमूल रूपान्तरण र परिवर्तन हुन्छ।
जस्तो चेतन भनेको म हुँ, आत्मा भनेको म हुँ। यदि म आत्मा हुँ, म चेतन हुँ भने आत्माले त के गर्दै गर्दैन, अनि मैले के गरिरहेको त फेरि? आत्मा त्यो देखिँदै देखिँदैन, आत्मा त्यो चल्दै चल्दैन। जसरी त्यो परमात्मा निराकार हुनुहुन्छ, परमात्माले के गर्दै गर्नुहुन्न, त्यसकारण त्यो परमात्मालाई न जन्मनुपर्छ न मर्नुपर्छ। त्यो परमात्मा यति शक्तिशाली हुन्छ कि उसले चाहिँ नि उसको एक सङ्कल्पले जे चाह्यो त्यो हुन सक्छ। त्यसबाट त अधिकांश मानिसहरू परमात्माको मुख ताक्छन्, हे भगवान, हे भगवान लौ न मलाई सहयोग गरिदेऊ, हे भगवान लौ न मलाई चाहिँ सुख देऊ, हे भगवान लौ न मलाई चाहिँ खुसी बनाइदेऊ, हे भगवान, हे भगवान भनेर मानिसहरू, अधिकांश मानिसहरू भगवानको पछाडि दौडेको दौडै छन्, दौडेको दौडै छन्। यदि म पनि भगवान जस्तै चाहिँ नि, परमात्मा जस्तै, परमात्मा यति शक्तिशाली किन चाहिँ नि कसरी भयो त भने परमात्मा उसले के गर्दै गर्दैन। उसले चाहिँ नि उसले आफ्नो ऊर्जालाई, आफ्नो शक्तिलाई, आफ्नो एनर्जीलाई उसले खर्च गर्दै गर्दैन, गर्दै गर्दैन उसले। त हामी पनि हेरौँ न, कोसिस गरेर हेरौँ न, टक्कै यो शरीरलाई नचलाइकन राखौँ, यो मनलाई पनि नचलाइकन राख्ने। अब त्यो मनलाई चाहिँ नि शरीरलाई नचलाइकन राख्नको लागि चाहिँ नि त्यो मनलाई चलाउनु भएन नि त। अब त्यो मनलाई नचलाउनुको लागि चाहिँ नि अब यहाँ यताबाट हेरौँ हामी चाहिँ, यो शरीरलाई कसले चलाउँछ, कसले चलाइरहेको छ? यो मनले होइन र? यो शरीरलाई चलाउनेवाला यो मन हो। यो शरीरलाई चाहिँ नि छिटोभन्दा छिटो, छिटोभन्दा छिटो मृत्युको मुखमा पुर्याउनेवाला, यसलाई रुवाउने, दुःख दिने, यसलाई सताउने, यसलाई चाहिँ उफार्ने, कुदाउने, दौडाउने कसले गर्छ? अब यसलाई हामीले हेर्दै गयौँ भने त्यो मेरो मन हो नि त, त्यो मनले हो नि त मेरो शरीरलाई दौडाउने, कुदाउने, उफार्ने। भने यो मनले मेरो शरीरलाई चाहिँ दौडाउँछ, उफार्छ भने अनि त्यो मनलाई चलाउने को हो त फेरि? चाहिँ मनलाई कसले चलाइरहेको छ त भने मनलाई चलाउनेवाला, मनलाई दौडाउनेवाला, मनलाई चाहिँ नि यस्तो दौडाएको दौडाइ, दौडाएको दौडाइ गर्नेवाला त्यो चाहिँ नि प्राण, मेरो प्राण। अनि त्यो प्राण भनेको मेरो श्वास, मेरो श्वास, मेरो श्वास चाहिँ चल्यो भनेदेखि मेरो मन चल्दो रहेछ। मेरो श्वास टक्क अडियो भने त्यो मन पनि अडिँदो रहेछ। अब यसको हामीले अभ्यास गरेर हेर्नु पर्यो नि त, हो कि होइन यो चाहिँ? खरायोले चाहिँ एक मिनटमा 30-35 पटक श्वास फेर्छ, त्यो अल्पायु, छोटो समयमा उसको मृत्यु हुन्छ। जबकि कछुवाले चाहिँ नि एक मिनटमा 2 देखि 4 पटकभन्दा श्वास नै फेर्दैन, 200देखि 400 वर्ष बाँच्छ त्यो कछुवा। भनेपछि अब यसले पनि यहाँ के बताइरहेको छ भनेदेखि हामीले जति छिटो छिटो श्वास चलायो हामीहरू त्यति नै छिटो हाम्रो मृत्यु हुँदो रहेछ। मृत्यु हुनुको लागि हामी मृत्यु कसले ल्याउँछ त, मृत्यु कसरी हुन्छ त भने रोग लाग्यो, रोगी भयो अनि मृत्यु भयो। अनि त्यो रोग किन लाग्यो त, रोगी किन भयो त भने त्यो मेरो श्वास चाहिँ नि जति छिटो छिटो चल्यो त्यति छिटो छिटो मन चल्दो रहेछ। जति त्यो मन छिटो छिटो चल्यो यो शरीर त रोगै रोग, रोगै रोग हुँदो रहेछ, रोगी हुँदो रहेछ, कमजोर हुँदो रहेछ, दुर्बल हुँदो रहेछ भने अब यो कुरालाई चाहिँ मैले अब यसरी बुझ्न सकेँ र यसरी यसलाई मैले ध्यान यतापट्टि जोड्न सकेँ भने अब मैले त्यो श्वासलाई कसरी रोक्ने त? किनकि श्वास चाहिँ चल्यो भने यो मन चल्दो रहेछ, अनि त्यो मन चलेपछि शरीर चल्दो रहेछ। शरीर त न त्यो बिना ब्याट्री त शरीर चल्दै चल्दैन। बाह्यभरको शक्ति र ऊर्जा सबै त्यो चाहिँ नि शरीरलाई चलाउनुमा खर्च गर्नु पर्दो रहेछ। अनि चाहिने बेलामा आफूलाई शक्ति नै छैन भने अब मैले शक्तिलाई चलाउनु, शरीरलाई चलाउनुको लागि रोक्नुलाई मनलाई रोक्नु पर्यो। मनलाई चलाउनु रोक्नुको लागि चाहिँ मैले श्वासलाई रोक्ने अभ्यास गर्नु पर्यो। मैले अब चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, चतुर्थ प्राणायाम भन्नुहुन्छ, हठयोगमा चाहिँ स्वात्मराम भन्नुहुन्छ, केवली कुम्भक भन्नुहुन्छ। केवली कुम्भकमा बस त्यहाँ चाहिँ श्वास जहाँ छ त्यहाँ टक्कै रोकिदिने, रोक भनेपछि श्वास रोक्यो। चल्दैन त। यदि मैले श्वास तानेर रोक्छु, श्वास निकालेर रोक्छु भने चाहिँ त्यो सम्भव हुँदैन। ठ्याक्कै सङ्कल्प गरेँ म रोक्छु भन्ने बित्तिकै श्वास जहाँ छ त्यो ट्याप्पै रोकिदियो, अडियो श्वास भने अब त्यो श्वास त चल्दै नचल्दो रहेछ लामोभन्दा लामो समयसम्म पनि चाहिँ। अब यसको हामी अभ्यास गरौँ। श्वासलाई रोक्ने, श्वासलाई टक्क अडाउने गरेर हेरौँ त, एकछिन त्यो श्वासलाई नचलाइकन हेरौँ त, त्यो मन कति खुसी हुन्छ, त्यो मन कति सुखी हुन्छ। यसको अभ्यास गरेर हेरौँ, आफैले हामी महसुस गर्न सक्छौँ कि चाहिँ नि मैले ठिक गरेँ या मैले गलत गरेँ भन्ने कुरा चाहिँ नि यसको अभ्यास गर्दै गएपछि हामीले स्वयं आफै महसुस गर्न सक्छौँ कि म चेतन हुँ, म आत्मा हुँ, कि म चाहिँ यो देखिने स्थूल शरीर रूपी जीवात्मा हुँ, म के हुँ, म को हुँ। यसैबाट चाहिँ आफ्नो आफैलाई चिन्न सक्ने चाहिँ हामीले चाहिँ सामर्थ्यको विकास गर्न सक्छौँ हामी चाहिँ। हस् त, अहिले बिदा हौँ, यसको अभ्यास गरौँ, हामी श्वासको अभ्यास गरौँ। ओम ओम ओम।